को बन्छ सयपति?
नेपाली चङ्सन। को बन्छ सयपतिको नयाँ एपिसोडमा स्वागत छ।
धन्यवाद सर, मलाई चुज गर्नुभएको यसमा।
सहभागीहरू हामी चुज गर्छौँ, के भन्छ, छनौट गर्छौँ अनि त्यसपछि हामी भाइबर कल मार्फत आमन्त्रण गर्छौँ को भन्छ सयपतिमा। पहिला पनि भाग लिइसकेको है भाइ,
म चाहिँ सेकेन्डचोटि।
सेकेन्डचोटि हो।
हजुर,
फर्स्टचोटि चाहिँ के भएको, सयपति बन्न बन्न खोजेको थियो है।
बिग्रियो।
लास्ट क्वेसनमा आएर
त्यो दिन हल्ला पनि लास्टै थियो। लक्ष्मी पूजा सब भैली खेल्न आउँदा यता क्यामेरा आज अब केही छैन।
पहिले ल त केही छैन, शान्त दिमाग लगाएर खेलौँ। फेरि एकचोटि नाम परिचय ठेगाना दिनु होला हाम्रो दर्शकहरूलाई।
हस्, मेरो नाम आशिष घिमिरे हो। म सुदूरपश्चिम प्रदेश कैलाली जिल्लादेखि हो। म घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा बस्छु। म कक्षा 8 मा पढ्छु। Thank you.
Roll number कति छ अहिले?
मेरो 2 छ, 2 1 छैन, 1 त केटीको भएको, 2 मेरो।
को हो र केटी चाहिँ?
छाड्नु।
नाम किन लगाएको थियो मैले भाइले फकाएर। ल अब सुरु गर्छौँ हामी को बन्छ सयपति। कम्प्युटरजीले प्रश्न सोध्नुहुन्छ, चारवटा लाइफलाइन हुन्छन्, चारवटा अप्सन हुन्छन्। गेम सुरु गरौँ।
ओके।
ल कम्प्युटरजीले प्रथम प्रश्न पठाउनु भएको छ। प्रश्न छ, तलका मध्ये एक सिङ्गे गैँडाका लागि प्रसिद्ध संरक्षित क्षेत्र कुन हो? अप्सनहरू छन् चितवन राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज।
मेरो अप्सन कन्फर्म हानिदिनु सर। एमा
एमा
रोकिनु सर, अझै पढ्नु त।
तलका मध्ये एक सिङ्गे गैँडाका लागि प्रसिद्ध संरक्षित क्षेत्र कुन हो?
एक सिंह गैडा भन्नाले गैडाको लागि प्रसिद्ध क्षेत्र भनेको चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसैले मलाई कम यही लाग्छ, चितवन राष्ट्रिय निकुञ्ज जस्तो लाग्यो।
लक लगाइदिउँ।
लगाइदिनु कन्फर्म।
ल कम्प्युटरजी, चितवन राष्ट्रिय निकुञ्ज
And that is correct.
सही जवाब। गैँडाहरू बाटोमा नि हिँडेको आउँछ टिकटकमा है।
यस टिकटक भयो, फेसबुक भयो।
अस्ति टिकटक हेरिरहेको थिएँ, गैँडा त त्यो चितवनको बाटो बाटोमा क्याटवाक गर्दै हिँड्दो रहेछ क्या मान्छेहरू चाहिँ।
ए, तपाईँले कहाँ हुनुहुन्छ?
म काठमाडौँमा अहिले भाइ।
ए
अर्को प्रश्न दिनुभएको छ, चितवन घुम्न चाहिँ म गएको थिएँ, मलाई एकदम रमाइलो लाग्यो, तर गैँडा चाहिँ मैले चिडियाखानामा चाहिँ हेरेँ, चितवनमा जाने बेला चाहिँ देखिएन गैँडाहरू खासै।
हजुर, मेरो ठुलो मम्मीको पनि घर काठमाडौँ नै हो, कोटेश्वरमा।
हो ल ठिक छ, ठुलो मम्मीलाई भेट्न आउँदा मलाई भेट्ने भए कन्ट्याक्टमा बस्नु होला।
हस्, त्यो हामी टिकटकमा बोलिरहेको छौँ त तपाईँले मात्र।
हस्, दोस्रो प्रश्न, गुन्यु चोली मुख्य रूपमा कुन समुदायको परम्परागत पोसाक हो? अप्सन ए मधेसी समुदाय, बी थारू समुदाय, सी पहाडी समुदाय, डी शेर्पा समुदाय।
गुन्यु चोली भन्दा त अप्सन बी र सीमा अलिक कन्फ्युज भयो कि।
बीमा छ थारू समुदाय, सीमा छ पहाडी समुदाय।
गुन्यु चोली पहाडी भन्नाले सर
पहाडीमा ताला लगाइ
पहाडमा नलाउनु नलाउनु, 50-50 हान्नु त, 50-50।
50-50 प्रयोग गर्न चाहनुहुन्छ?
हजुर,
अहिलेको लागि अनुमान
अनुमान मेरो थारू समुदाय।
थारू समुदाय अनि अनुमान गर्दै हुनुहुन्छ। ल कम्प्युटरजीले हटाइदिनुहुन्छ दुईवटा गलत जवाफ।
50-50.
थारू समुदाय र अप्सन ए को पनि
पहाडी समुदाय। त्यसो भए पहाडी समुदायमा कन्फर्म गरिदिनु।
कन्फर्म।
कन्फर्म।
कम्प्युटरजी पहाडी समुदायमा ताला लगाइदिनु।
And that is correct answer.
सही जवाब दोस्रो प्रश्नको। अब तेस्रो प्रश्न, नेपालमा प्रख्यात चिया खेती मुख्यतया कहाँ गरिन्छ? Nepalgunj, Ilam, Kathmandu, Thangadhi.
Option B Ilam. Ilam option बीमा कन्फर्म गरिदिनु, ताला लगाइदिनु सर।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी option B
Ilam.
Absolutely correct answer.
सही जवाब। इलामसम्म पुग्न मौका पाएको छ कि छैन भाइ?
पाँच पाँच टुर गएको छु स्कुलबाट।
हो, कतिको रमाइलो ठाउँ छ?
हजुर, राम्रो छ।
ल अर्को प्रश्न छ, कम्प्युटरको मस्तिष्क भनिने भाग कुन हो? अप्सन्सहरू छन् A monitor, B CPU, C hard drive, D keyboard.
CPU।
सिपियुमा lock लगाइदिउँ?
लगाइदिनु।
कन्फर्म?
अलि केही पनि कन्फ्युज भएको छ सिपियु ल आइहाल्छ गइजान्छ।
सिपियु कम्प्युटरको मस्तिष्क सिपियुमा ताला लगाइदिनुहोस् कम्प्युटरजी।
And that is right answer.
सही जवाब सिपियु। राउन्ड अपको प्रश्न
सर सबलाई म्याथको क्वेसन सोध्नुहुन्छ, मलाई सोध्नुहुन्न।
भइहाल्यो। कम्प्युटर साइन्सको प्रश्न पनि ठिकै लाग्यो। नेपालमा कुन चाडमा चङ्गा उडाउने गरिन्छ?
कम्प्युटरलाई म्याथको के नेपालमा
होली,
चङ्गा
तिहार, दसैँ, जनै पूर्णिमा। चङ्गा उडाएको छ कि छैन भाइले?
उडाएको तर यो चाड अलिक कन्फ्युज भयो कि तिहारमा हुँदै होइन, दसैँमा पनि होइन, होलीमा के होला, जनै पूर्णिमा जस्तो लाग्यो।
हो, जनै पूर्णिमा पनि हुन सक्छ त्यसो त।
तिहारमा त उडाउन होइन भाइटिका खेल्ने, दसैँमा झन् होइन, होलीमा आजसम्म थाहा छैन। चङ्गा उडाउने म त कन्फ्युज पो भएँ।
हाम्रो चङ्गा कम्पिटिसन पनि हुन्छ कहिलेकाहीँ। चङ्गा कम्पिटिसनमा अरूको चङ्गा कम्पिटिसन, चङ्गा उडाउने अरूको चङ्गालाई चैट पारेपछि जितिन्छ, त्यस्तो गऱ्यो भने कम्पिटिसनमा।
के कम्पिटिसन? हजुर, जनै पूर्णिमामा लक लगाइदिनु कन्फर्म।
जनै पूर्णिमामा लक गर्न चाहनुहुन्छ? लाइफ लाइन बाँकी छन् तीनवटा, एउटा गलत जवाफ हटाउन सकिन्छ। अडियन्सले तीनवटा गलत जवाफ हटाउँछ अनि अर्को राउन्डमा जानको लागि स्किपको लाइफ लाइन प्रयोग गर्न सकिन्छ। जनै पूर्णिमा ताला लगाइदिउँ कि कुनै लाइफ लाइन प्रयोग गर्न चाहनुहुन्छ?
म 50-50 भएको। अब के के छन् मेरो?
अडियन्स छ, स्किप छ अनि एउटा गलत जवाफ हटाउने छ।
गलत जवाब हटाइदिनु।
एउटा हटाउन सकिन्छ, तीनवटा हटाउन सकिन्छ।
हटाउनु।
कुन प्रयोग गर्न चाहनुहुन्छ?
तिनवटा हटाउने कि एउटा? तिनवटा हटाउनु।
चङ्गै उडाएको छैन अनि त गाह्रो प्रश्न हो यो त। चङ्गा उडाएको छ भने त सजिलो प्रश्न हो फेरि, हैन?
जनै पूर्णिमा जस्तो लाग्छ क्या मलाई, खै आ।
जनै पूर्णिमा नामै जनै छ हैन, पूर्णिमा। के गर्ने त, सजिलो प्रश्न छ। के गर्ने?
हटाउनु चिन्ता।
तीनवटा हटाउने?
हजुर,
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी जनै पूर्णिमा अनुमान गर्दै हुनुहुन्छ अनि अडियन्सको प्रयोग गर्न चाहनुहुन्छ।
Audience hope.
बाँकी छन् अप्सन सी दसैँ। ताला लगाइदिउँ।
दसैँमा हो।
भर्खरै दसैँ गएको थियो तर बिर्सिनु भएछ भाइले। ताला लगाइदिउँ दसैँ।
थाहा चङ्गा उडाएको थाहा पाएन मैले।
And that is correct answer.
ल ताली। रूप 10 जित्न सफल। अब छैटौँ प्रश्न, नेपालमा कुन मुद्रा प्रयोग गरिन्छ? अर्को प्रश्न आउँछ भाइको लागि। दसैँमा चङ्गा उडाउनु राम्रो चाहिँ सङ्केत हो एक हिसाबले।
नेपाली
पहिला
नेपाली रुपियाँ सर।
पानी पर्थ्यो है, एकैछिन एक्सक्युज मी, पानी
त्यो हट नेपालमा कुन त्यो हट फरक गरिन्छ भन्ने।
पैसा रुपियाँ नेपाली रुपियाँ प्रयोग गरिन्थ्यो। अर्को प्रश्न पठाउनु भएको छ कम्प्युटरजीले, भूकम्प सम्बन्धी प्रश्न पठाउनु भएको छ। नेपालमा कुन वर्षको विनाशकारी भूकम्पले ठुलो क्षति पुर्यायो? दुईवटा लाइफलाइन पनि गइसकेको छ। अप्सनहरू छन् अप्सन ए 2014, 2013, 2016, 2015।
भूकम्प कहिले आएको थियो? 71, 74, 20 वर्ष, 80, 82, 72, 2072 जस्तो लाग्यो, तर यहाँ छैन।
अङ्ग्रेजी डेट हो यो है। 72 नेपाली भयो, 2072 विक्रम सम्वत भयो।
भन्नाले
यो 2014, 13, 16, 15 इस्वी सम्वतमा छ। इस्वी सम्वत अहिले छ 2025 साल अक्टोबर महिना छ अहिले।
के के लाइफ लाइन छ मेरो?
बाँकी छन्, अर्को राउन्डमा जान सकिन्छ, एउटा मात्रै गलत जवाफ हटाउन सकिन्छ।
अर्को एउटा मात्रै गलत गलत जवाब।
अर्को राउन्डमा पनि जान सकिन्छ।
Next round.
Next राउन्डमा जान चाहनुहुन्छ?
13 जस्तो लाग्यो, त्यही पनि नेक्स्ट राउन्डमा जाने, तर 13मा त्यही पनि हानिदिने नेक्स्ट राउन्डमा जाने।
ल अनुमान गर्दै हुन्छ 2013 इस्वी सम्वत। अर्को राउन्डमा पुगाइदिनु होला कम्प्युटरजी।
Skip this.
Correct.
सातौँ प्रश्न, अब
कति थियो सर?
रूप 12 को विजेता हुनुभएको छ। अब सातौँ प्रश्न, पानी कुन अवस्थामा बरफमा परिवर्तित हुन्छ? अप्सनहरू छन् चिसो, तातो, मध्यम, हावा।
चिसो अवस्थामा।
लक गरिदिउँ चिसोले।
बफ हो कि बरफ भनेको?
बरफ भएछ, आदि र भएछ के बरफ भन्छन् नेपालीमा, बरफ खाने बरफ जस्तो बरफ भएछ।
चिसो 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 चिसो।
ल कम्प्युटरजी कन्फर्म?
कफ हो।
त कम्प्युटरजी option A.
And that is correct answer.
आठौँ प्रश्न,
तर सबभन्दा बढी भ्युज हाम्रोमा आएको छ नि।
भाइलाई त निन्द्रा लागेको जस्तै देखियो त यहाँ, के भएको होइन?
होइन।
अब के भएको भन्ने, निन्द्रा लागेको भन्दा नि भएन। ल ठिकै छ, अहिलेको लागि केही छैन। अर्को प्रश्न पठाउनु भएको छ कम्प्युटरजीले, अन्जु पन्तको प्रसिद्ध गीत कुन हो?
पन्जु।
अप्सन ए यो जीवन, बी फुलको थुङ्गा, सी नबिर्से तिमीलाई, डी म त तिम्रै हुँ।
स्किप हुने अब भयो हुन्थ्यो कि अब यो मैले सुनेकै छैन नाम।
अन्जु पन्तजीको गीत एकदम प्रख्यात भएको थियो, लगभग एक दशक अगाडिको कुरा हो, एकदमै प्रख्यात चुचुरोमा पुगेको थियो गीत। यही गीत हुनसक्छ सायद, एक दशक पुरानो हो, दुई दशक चाहिँ नागेको छ कि छैन कन्फर्म भएन, सायद 1.5 दशक पुरानो प्रख्यात गीत हुन सक्छ यो।
म त यहीँ हो।
एउटा गलत जवाफ हटाउन सकिन्छ लाइफलाइन प्रयोग गरेर।
एउटा हटाएर के गर्नु, तिनवटा हटाउने अब भयो हुन्थ्यो कि।
लाइफलाइन सकिए, 50-50 अडियन्स र स्किप बाँकी छन्। एउटा गलत जवाफ हटाउन सकिन्छ। अन्जु पन्त चिन्नु त हुन्छ?
चिन्दिनँ म।
अन्जु पन्त चिनिन्न? एकदम रुवाउने रुवाउने गीत गाउनुहुन्छ क्या है, मान्छेको आँखामा पानी बरफ सबै झिकिदिनुहुन्छ एकैचोटिमा, त्यस्तो खाले गीत गाउनुहुन्छ। हिन्ट्स मैले दिइहालेँ।
एउटा हटाउनु अब के गर्नु त, हटाउनु एउटा।
एउटा हटाउनु अगाडि कुनै अनुमान?
आकाश सरले मलाई यो जीवन हो कि म त तिम्रै हुँ, यी दुईटामा एउटा हुन सक्छ। यो जीवन के गर्ने?
यो जीवन अनुमान गर्दै हुनुहुन्छ। भाइको उमेर कति भयो? 14
13।
13 भयो। भाइ जन्मिनुभन्दा अगाडि नै उहाँ एकदम प्रख्यात हुनुहुन्थ्यो है, त्यही भएर थाहा नभएको पनि हुनसक्छ।
हजुर।
एउटा गलत जवाफ हटाउन चाहनुहुन्छ। यो जीवन अनुमान गर्दै हुनुहुन्छ। हेरौँ कम्प्युटरजीले कुन हटाउनुहुन्छ।
Remove one.
यो जीवन हटाइदिनु भएको छ। अब बाँकी छन् दुई। बी फुलको थुङ्गा, सी नबिर्से तिमीलाई, डी म त तिम्रै हुँ।
फुलको थुङ्गा।
भाइको गेस थियो फुलको यो जीवन कम्प्युटरजीले हटाउनु भएको छ। अब कुनमा जान चाहनुहुन्छ?
गाह्रो पर्यो। सबभन्दा गाह्रो त अहिले पो पर्छ सर। ए कहाँ गयो यो, कहाँ हुनुहुन्छ? जाउँ। आनन्द कल कहाँदेखि हो, कहाँ हुनुहुन्छ? रोक्नु ल भयो।
के गरौँ त भाइ, फुलथुङ्गे नबिर्से तिमीलाई, म त तिम्रै हुँ।
गाह्रो पर्यो।
अन्जु पन्त चिन्नुहुन्छ?
नाइ।
चिनिन्न। अन्जु पन्त भनेको चाहिँ महिला स्त्री हुनुहुन्छ, गायक हुनुहुन्छ है।
नाम त थाहा।
केटा हो कि केटी हो नि थाहा नहोला, फेरि केटी मान्छेको नाम हो।
केटी नि नाम। अनि
मार्मिक गीत गाउनुहुन्छ,
नबिर्से तिमी। फुलको ठुङ्गा त हुँदै होइन, होइन यी दुईटामा एउटा हो।
मार्मिक गीत गाउनुहुन्छ। कुनमा जान चाहनुहुन्छ?
फुलको ठुङ्गामा नबिर्से तिमीलाई म त तिम्रै हुँ। के गरम के गरम भयो। सरको सपोर्ट हुन्न अलि त यहाँ।
मेरो सपोर्टको लागि चाहनुहुन्छ भने म सपोर्ट गर्छु। के गर्नु पर्यो भाइ? के गरिदिनु पर्यो भन्नुहोस्।
के गरौँ अब यहाँ म कन्फ्युज भयो कि लास्टै टाइम गयो त। अँ ल धेरै भयो टाइम, अब एउटा भन्नै पर्यो।
के भन्नु पर्यो भाइ? भाइको लागि म के भनौँ? यसो गरेर हामी खेलौँ स्क्विड गेम जस्तो है। ल है, स्क्विड गेममा जस्तै खेलौँ हुन्छ।
हजुर।
ल पेपर सिजर रक खेलौँ, अनि भाइ जित्यो भने म उत्तर बताइदिन्छु हुन्छ।
हस्। ल।
ल यस्तो गरौँ, पेपर सिजर रक।
ए ल।
न म भन्छु, म भन्छु रक पेपर सिजर।
ए ल ल ल ल देखाउँछु त, सँगै देखाउँ।
तपाईँ हात देखाउनु, हात देखाउनु। रक पेपर सिजर।
खै त भनेर। ल ल 1 2 3 ल।
हजुर। Rock paper scissor.
भाइ हारे त यार।
के आयो त?
ल अझै दुई चान्स दिन्छु म है। ल अझै ल भाइ के भन्नु।
Rock paper scissor.
मै जितेँ फेरि, मैले जितेँ त फेरि।
कसले जित्यो?
ल एक मैले पेपर देखाएको।
के देखाउनु भयो?
ल
रक पेपर सिजर। अब त जिते।
ए जितेछ भाइ। ल ताला लगाइदिउँ, ताला लगाइदिउँ।
हस् हस्।
ल कम्प्युटर जी
And that is correct.
ल सही जवाब। पेपर सिजर र स्क्विड गेम जस्तै भयो हाम्रो जिन्दगी। अर्को प्रश्न, नेपालको पहिलो विश्वविद्यालय कुन हो?
पहिलो
ए सरी, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय।
काठमाडौँ भन्नु पर्दैन। त्रिभुवन विश्वविद्यालय र यो के अरे अर्को सेकेन्डको पूर्णाञ्चल विश्वविद्यालय छ नि, त्यो दुइटामा म कन्फ्युज भएँ।
पूर्वाञ्चल।
त्रिभुवन विश्वविद्यालय जस्तै लाग्छ।
के गरौँ त, ताला लगाइदिउँ।
अँ,
आएन त ब्ल्याक आयो त।
त्रिभुवन विश्वविद्यालयमा हाल्ने। त्रिभुवन विश्वविद्यालय पूर्णाञ्चल बी जस्तो लाग्यो मलाई।
बी।
रोकेन रोकेन,
ल
त्यो हान्छु। पूर्णाञ्चल गएन, काठमाडौँ। पूर्णाञ्चल विश्व काठमाडौँ त हुनै सक्दैन, त्यो काठमाडौँ त भर्खर हो, थाहा छ मलाई काठमाडौँ। पोखरा, पोखरा पनि काठमाडौँमा छ, पोखरा विश्वविद्यालय पनि होइन। वीर त्रिभुवन विश्वविद्यालयमा ताला लगाइदिनु कि के गरौँ?
लगाइदिउँ ताला।
ल हारे हार्छु ल,
ल कम्प्युटर जी कन्फर्म।
कन्फर्म।
ल कम्प्युटर जी लगाइदिनुहोस् ताला। त्रिभुवन विश्वविद्यालय
Absolutely correct answer.
सही जवाब।
अरे
ह्यान्डअपको लागि प्रश्न, नेपालको कुन सहरलाई सगरमाथाको प्रवेशद्वार भनिन्छ, चिनिन्छ? अर्को प्रश्न आउँछ यो भाइको लागि है। अर्को प्रश्न कम्प्युटरजी आएको छ, अर्को प्रश्न पठाउनुहुन्छ।
के भयो?
प्रश्न छ, हाम्रो सौर्यमण्डलको सबैभन्दा नजिकको ग्रह कुन हो? अप्सनहरू छन् बुध,
नजिकको गर सौर्यमण्डलको कि पृथ्वीको?
पृथ्वी, शुक्र, मङ्गल। सौर्यमण्डलबाट सबैभन्दा नजिक पर्ने ग्रह कुन हो? भाइ आएन त क्यामेरा पनि।
रोकेन। मम्मी मलाई पनि भात हालिदिनु। किन हाल्दै गर्नु न मा। कहाँ खाए? के हो? रोकेन। ल
लाइफलाइनहरू सकिसकेका छन् भाइको, सबै लाइफलाइन सके चारवटै, एउटा गलत जवाब फटाउने। 50-50 अडियन्स र स्किप।
रोकिनुहोस् सर, म खाना हाल्दैछु, खाना हाल्दैछु म, रोकिनु है।
चारवटा लाइफलाइन सकिसकेको छ।
अझै रक पेपर।
अब खेलिन्न त सिजर पेपर।
अब हुन्न। पृथ्वीको सबभन्दा नजिकको त शुक्र हो।
अब त ताक्ची खेले मात्रै हो भाइ।
के
ताक्ची खेल्ने हो त।
भनेको?
भयो, अहिले खेल्नु नखेलौँ ताक्ची, हामी पछि खेलौँला, केही छैन। अहिलेको लागि पेपर सिजर रक खेल्यौँ। सौर्यमण्डलको सबैभन्दा नजिकको ग्रह कुन हो?
पृथ्वी शुक्र त्यसको भयो भने मङ्गल हुनै सक्दैन। पृथ्वी त के पृथ्वी होला, हुनै सक्दैन पृथ्वी। बुध शुक्र, शुक्र त्यसको मङ्गल बुध, बुध। यहाँ म यहाँनिर दाइ हुनुहुन्छ, सोध्न पाउँछु सर?
त्यस्तो त सोध्यो भने त फेरि अरूले नि सोध्ला,
ए त्यसो भए
सबैजना सयपति दाइ भाइ मात्रै पर्लान् फेरि। ल ठिकै छ, भनौँ, किन गेस गरौँ है, खाना पनि खानु पर्यो।
एलाई दिनु एमा।
एमा छ बुद्ध,
हारे हाल्छु अब खाना खाने टाइम भयो।
लक गरिदिउँ, कन्फर्म?
बुध गरिदिनु कन्फर्म।
ल कम्प्युटरजी सही जवाब, रुपिस जित्न सफल। अब राउन्ड अपको प्रश्न आउँछ भाइको लागि। अर्को प्रश्न आउँछ तपाईँलाई। बुध ग्रह सही जवाफ रहेछ है।
म्याथको आउन्न, म्याथको
ठिक छ, अर्को प्रश्न, वर्ल्ड वाइड वेब WWW को आविष्कार कसले गरे?
अहिले हाल्छु।
अप्सन्सहरू छन् A Vint Cerf, B Tim Berners Lee, C Charles Babbage, D Robert Kahn.
सबभन्दा अप्ठ्यारो त अहिले पो आयो त।
World wide web हामीहरू चलाउँछौँ Facebook, Twitter, Google, YouTube. WWW लेख्छौँ अगाडि, त्यसको अगाडि कसले आविष्कार गरे?
के खेल्ने भन्ने हुनुहुन्थ्यो त?
ताक्ची अहिले खेलिन्न, अर्को एपिसोडमा खेलौँला हामी ताक्ची खेल्यो भने।
यही लाइनमा खेल्नु सर, अर्कोमा नखेल्नु।
होइन, अहिले छैन मसँग ताक्ची बनाउन भ्याएको छैन, अहिले लिएर आउनुपर्छ।
अप्सन हस् ल्याइदिनु।
कुनमा जान चाहनुहुन्छ?
म दुइटामा कन्फ्युज छु।
कुन दुईटामा कन्फ्युजन हुन्छ अहिले?
टिम बर्नर्स ली र चार्ल्स बेबिज।
टिम बर्नर्स ली र चार्ल्स बेबेजमा दुविधा उत्पन्न भएको छ, कुनमा जान चाहनुहुन्छ? योभन्दा अगाडिको एपिसोडमा एकचोटि चार्ल्स बेबेज आएको थियो, कम्प्युटरको पिता को हुन्, सही भएको थियो।
ए त
कुनमा जान चाहनुहुन्छ? चार्ल्स बेबेज, टिम बर्नर्स ली या अरू कुनै चयन गर्न चाहनुहुन्छ?
ए टिम बर्नर्स लीमा लगाइदिनु।
ताला लगाइदियो, टिम बर्नर्स ली, कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी option be
Correct answer.
सही जवाब। टिम बर्नर्स ली।
सरले सहयोग गर्नुभयो नि हो।
फेसबुकको स्थापना कहिले भएको थियो?
1981 हो, 1981।
नेपालीमा छ विक्रम सम्वत 2055,
सर इङ्ग्लिसमा मलाई 1981, 1981 नै हो, अरू त थाहा भएन मलाई।
2055, 2060, 2066, 2050।
81 होइन, 81 होइन,
1981 गेस गर्दै हुनुहुन्छ।
होइन होइन होइन, 96 जस्तो पनि लाग्छ क्या।
1996,
1996 यस्तो कति हो? 2001 होइन, यी तिन चारवटामा म कन्फ्युज। 2001 पनि हो कि क्या, एक जस्तो पनि लाग्छ।
2001 पनि हुनसक्छ। 2001 आजभन्दा 24 वर्ष अगाडि भयो।
सर
1996 आजभन्दा 29 वर्ष अगाडिको कुरा हो। जोड घटाउ गर्न सकिन्छ नेपालीमा।
क्यालकुलेटरमा गर्नु पर्यो।
म भनिदिन्छु, म क्यालकुलेटर हो आफै। 2001 भनेको 24 वर्ष अगाडि, 2042 माइनस 24 गर्दाखेरि आउँछ, ए 2082 माइनस 24 गर्दा आउँछ तपाईँको 2058।
58, 1996, 2001, एक
2001 भन्दा 24 20 घटाउँदाखेरि हुन्छ 2065, 65मा 4 घटाउँदाखेरि हुन्छ 2058।
1996, 66, 1996।
1996 भनेको हुन्छ भाइ 25 प्लस 29 घटाउनु पर्यो। 29 घटाउँदाखेरि हुन्छ 82मा 30 घटाउँदा हुन्छ तपाईँको 60, सरी 50 हुन्छ।
60 हुन्छ।
50मा घटाउनु पर्यो कति? 50मा 1 घटाउनु पर्यो। 1 घटाउँदाखेरि हुन्छ 51। 2051 छैन अप्सनमा, 50 छ।
2066मा लगाइदिनु।
2066मा जान चाहनुहुन्छ? भाइको गेस 2051 थियो, 2050 छ, डीमा 66 गेस गर्दै हुन्छ।
ए 50मा लगाइदिनु न त, 50मा लगाइदिनु।
के गर्ने भर्खरै?
51बाट नजिक त्यो 50 भयो नि त, त्यही हो।
होइन, मैले त हिसाब मात्रै गरिदिएको भाइको फेरि अर्को गेस छ 2066। 66मा जानुहुन्छ कि 2050?
50मा।
50 र 66 दुवै
66 होइन,
गेस गर्दै हुनुहुन्छ।
50मा। 66 त होइन, 66 त यो भर्खर त्यो भयो नि त, 50 हो 100%।
66 भनेको हुन्छ तपाईँको हिसाब गर्दाखेरि 66मा 620 20 16 वर्ष अगाडि 66 हुन्छ।
कति?
16 वर्ष अगाडि 66 हुनुको मतलब 2009, 2009 हुनसक्छ, 2066। के गर्नुहुन्छ?
55 भनेको कति भयो?
55 भनेको हुन्छ, 55 पनि हुनसक्छ। म पनि सोध्दैछु, एकैछिन है, म हिसाबै गरिदिन्छु, केही समस्या भएन। क्यालकुलेटर युज गरेर भन्दैछु है, मुखले पनि हिसाब त गर्न सकिन्छ, तैपनि प्रयोग गर्दैछु म क्यालकुलेटर, भाइको लागि मिस्टेक नहोस् होइन। खै कहाँ गयो? हाम्रो क्यालकुलेटर आइपुग्यो। हाम्रो क्यालकुलेटर मतलब 27 वर्ष अगाडिको कुरा रहेछ है। 2055 भनेको
27।
27 वर्ष अगाडि, 27 भन्दाखेरि 1998 होला होइन।
त्यति चाँडो त फेसबुक स्थापना कहाँ भयो होला? 2060।
2060 भनेको हुन्छ तपाईँको
त्यही 2060, 2001, एक भनेपछि 60 भयो।
60 भनेको 22 वर्ष अगाडि, 22 वर्ष अगाडि हुन्छ।
2001, 1996, 1981, 2005, चार पाँचवटामा एउटा हो क्या।
2003।
त्यो बिर्स्यो, मलाई याद थियो सर।
कुनमा जान चाहनुहुन्छ? कुनमा जान चाहनुहुन्छ?
81 हुनै सक्दैन, 81 जस्तो लाग्यो, 81 होइन, 1996 र 2001, 2005, 2009 त हुनै सक्दैन। 65, 60। ल 60मा लगाइदिनु। अँ खाएँ म।
कन्फर्म?
खान्छु। अँ, कन्फर्म।
कन्फर्म? कम्प्युटरजी अप्सन बी 2060
Right answer.
सही जवाब। 2060 सही जवाब हो। अब अर्को प्रश्न धेरै बेर सोच्नु भयो। नेपाली भाषाको पहिलो व्याकरण पुस्तक कुन हो? अप्सनहरू छन् पृथ्वीनारायण शाहको नीति, नेपाली शब्दकोश, मुनिराज नेपाली व्याकरण, भक्तमाला।
अँ, भक्तमाला।
कन्फर्म?
कस्तो नेपाली शब्दकोश भक्तमाला, शब्दकोश भक्त नेपाली।
नेपाली भाषाको पहिलो व्याकरण पुस्तक कुन हो? अनुमान, भक्तमाला,
मुनिराजको नेपाल व्याकरण।
मुनिराजको नेपाल व्याकरण। के गरौँ, ताला लगाइदिउँ?
लगाइदिनु।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी option C
And that is correct answer.
सही जवाब। अब प्रश्न छ 50 को।
हजुर।
सयपति बन्नुभयो भने के गर्नुहुन्छ?
केही नै। इसामा हाल्न मिल्दैन।
मिल्छ। हजुरको इसी आइडी छ होला सायद, यही नम्बर हो।
यो होइन, अहिले अर्को दिन्छु नि।
हस्। फेसबुकको स्थापनाको आएको छ। अर्को प्रश्न दोहोरियो,
2000 के हो यो?
यो प्रश्न दोहोरिएर आएको छ। मैले सफ्टवेयर अपडेट गरेको छु हिजो।
भएन सर, अर्को गर्नु त आएन।
ल अलि समय पनि धेरै लागेको छ। हेरौँ सेमिफाइनल 50 को लागि कुन प्रश्न दिनुभएको छ कम्प्युटरजीले। इन्टरनेटको आविष्कार कसले गरे? Option A Alan Turing, B Charles Babbage, C Vint Cerf र Robert Kahn, D Bill Gates.
भिड सफ्ट र रोबर्ट कान।
Confirm?
Confirm.
तालो लगाइदिउँ।
लगाइदिनु।
ल कम्प्युटरजी
Right answer.
Final प्रश्न छ। दाखिल खेलेनौँ हामीले यसपालि सयपति पनि को लागि आउँदैछ प्रश्न।
खै अस्ति पनि यही भयो, 50मा गएर उल्ट्या हो।
तिमीले पराई ठानेपछि गीतका गायक को हुन्? अप्सनहरू छन् अरुण थापा, अमृत गुरुङ, रामकृष्ण ढकाल, उदित नारायण झा। गीत उदित नारायणमा जान चाहनुहुन्छ?
उदित नारायण।
ताला लगाइदिउँ।
लगाइदिनु।
कन्फर्म?
कन्फर्म। कि रामकृष्ण हुन् खै यार, अमृत हुन् कि
के गरौँ, कन्फर्म त भन्नुभयो, ताला लगाउँ कि नलगाउँ? रामकृष्ण ढकाल बन्यो कि अमृत हो कि उदित नारायण झामा ताला लगाउँ कि अरू कुनै छनौट गर्न चाहनुहुन्छ? अप्सनहरू छन् अरुण थापा,
अमृत गुरुङ लगाइदिनु त। अमृत गुरुङ।
अमृत गुरुङ बी, ताला लगाइदिउँ।
अँ लगाइदिनु।
कन्फर्म?
कन्फर्म।
कम्प्युटर 100को प्रश्न छ यो। योभन्दा पहिलो एपिसोडमा 50मा बाहिरिनु भएको थियो भाइ। अमृत गुरुङ कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी option B Amrit Gurung.
Game over.
को हुन्?
अमृत गुरुङ गलत रहेछन्। है, हाम्रो दर्शकहरूले कमेन्ट गर्नुहुन्छ, यहाँ तल कमेन्ट गरिदिनु होला सही उत्तर।
को थिए? अरुणा थापा जस्तो लाग्यो, अरुणा गुरुङ।
अरुणा थापा जस्तो लाग्यो, जितिएन।
जिते।
सफ्टवेयरमा अलिकति समस्या छ, अलिकति जेन्टल गर्नुपर्ने भएको छ। भाइले जित्नु भएको छ रुपिस, भाइले जित्नु भएको छ।
रिखेल्न मिल्दैन सर।
अब अर्कोचोटि रुपिस जित्नु भएको छ भाइले। तिहारको शुभकामना दिएको थिएँ, तिहारमा भाइले खेल्नु भएको थियो, 50मा आउट हुनुभएको थियो। यसपालि पनि 50मा दुईचोटि, दोस्रोचोटि आउट हुनुभएको छ।
सर यस्तो गर्न मिल्दैन, 20 रुपियाँ चाहिएन रिपिट गेम खेल्ने जिरोबाट। सर
भाइ भाग लिनुभएकोमा धन्यवाद। अर्कोचोटि भाग लिउला, हाम्रो नयाँ एपिसोड हेर्न नभुल्नु होला भाइ। अहिलेको लागि बाई बाई।
सर सर
होइन ठिकै छ भाइ। अहिले नयाँ एपिसोड आउन लागेको छ। हाम्रो सहभागीहरू चाहिँ पर्खिराख्नु भएको छ भाइबरमा। पछि कुरा गरौँला भाइसँग, अहिलेको लागि बिदा लिन्छौँ होला। हेर्दै गर्नुहोला को बन्छ सयपति।
को बन्छ सयपति?